नमस्ते, अब म डाक्टर विकास जैशी, म कलेजो रोग विशेषज्ञ हो। मैले चाहिँ यो कलेजो रोग सम्बन्धीमै डिएम हेपाटोलोजी भनेर 3 वर्ष चाहिँ मैले यो कोर्स गरेको छु। र अब हामीले दिने सेवाहरूमा हामी कलेजो सम्बन्धी सम्पूर्ण सेवाहरू जस्तै अल्ट्रासाउन्ड सेवा, इन्डोस्कोपी सेवा, कलेजोको हुने हरेक जाँचहरू हामी गर्छौँ। अनि कलेजोलाई ट्रान्सप्लान्ट अगाडि के वर्कअपहरू गर्ने, ट्रान्सप्लान्ट पछि फलोअपहरू गर्ने, ट्रान्सप्लान्ट कस्तो बिरामीलाई गर्ने, त्यो सबै हामी त्यो पेसेन्टहरू हेर्ने, स्क्रिनिङ गर्ने, उनीहरूको उपचार गर्ने गर्छौँ। र कलेजो सम्बन्धी सिरोसिस भएको, hepatitis B, hepatitis C, fatty liver र जन्डिस भएको, कुनै औषधिले कलेजोमा असर पारेको छ भने त्यो सम्बन्धी उपचार गर्ने, तिनीहरूलाई फर्दर के एडभाइस गर्नुपर्ने हामी सम्पूर्ण कामको त्यसको सेवा दिने गर्छौँ यहाँ। अब यो कलेजोमा सिरोसिस भनेको चाहिँ कलेजोमा कडापन आएको स्थिति हो। यो बेलामा चाहिँ धेरै जस्तो कलेजोको भागले कोशिकाहरूले काम गर्दैन, त्यो कोशिकाको ठाउँमा नचाहिँदो फाइब्रस टिस्यु भन्छ, नराम्रो तत्त्वहरूले त्यसलाई भरेको हुन्छ, नर्मल कलेजो चाहिँ काम नलाग्ने भएको हुन्छ। र यो चाहिँ नर्मल भएर एकपल्ट सिरोसिस भएपछि नर्मली कलेजो ठिक भएर पहिलाको जस्तो अवस्थामा आउँदैन, त्यस्तो अवस्था नै सिरोसिस हो। यस्तो छ, सिरोसिसको चाहिँ दुई किसिमको, सिरोसिस भनेको यो दुई किसिमको हुन्छ। एउटा सिरोसिस भनेको चाहिँ कलेजोमा कडापन आएको हुन्छ तर बिरामीलाई थाहाको हुँदैन। अनि अर्को किसिमको सिरोसिस भनेको चाहिँ कलेजोमा कडापन आउँछ, कडापन आएपछि जन्डिसहरू आउने, पेटमा पानी आउने, रगत बान्ता हुने, कालो दिशा जाने, बिरामी कालो कालो हुँदै जाने, अनि बिरामी चाहिँ अलिकति कमजोर हुने, उकालो ओह्रालो गर्न, कामहरू गर्न नसक्ने, फ्याटिग भन्छौँ, त्यस्तो अवस्थामा आउँछ। त्यही भएर यदि कलेजो सिरोसिसको सुरुको स्थिति रहेछ भने थाहा हुँदैन, एकैचोटि कहिले कहिले अपरेसन गर्दाखेरिमा कलेजोमा कडापन आएको गिर्खा देखिएर, भिडियो एक्सरे गर्दा कलेजोमा कडापन आएको, फियोहरू फुलेको, अथवा इन्डोस्कोपी गर्दा पेटको नसाहरू आएर पनि यो पत्ता लाग्न सक्छ। यस्तो छ, कलेजोको तुल रोगहरू चाहिँ अब हाम्रो एकदमै रिसर्च चाहिँ भएको छैन, यो पपुलेसनमा यति नै कलेजोको रोग छ भन्ने चाहिँ छैन। तर पनि अब हाम्रो अहिले मैले जेनरल बिरामीहरू हेर्दाखेरिमा जस्तो 20 वर्षदेखि 60 वर्षका उमेरका मान्छेहरूमा चाहिँ टोटल 100 जना मध्ये 20 देखि 30 जनामा चाहिँ कलेजोमा केही न केही रूपको समस्या चाहिँ भएको देखिएको छ। र यो अवस्था पहिलेको भन्दा बढेको हो। पहिला नेपालमा कलेजोको रोग, कलेजो बिग्रिने मुख्य कारणमा रक्सी खाएर अल्कोहोलिक लिभर डिजिज हुने, हेपाटाइटिस बी, हेपाटाइटिस सीले कलेजोमा असर गर्ने, त्यस्तै गरेर चाहिँ औषधिहरू, आयुर्वेद जडीबुटी, दुखाइ कम गर्ने औषधिले नि कलेजो ड्यामेज गर्ने र फ्याटी लिभर भनेर कलेजोमा चिल्लोको कारणले पनि कलेजो बिग्रिने थियो। तर अहिले आएर चाहिँ मान्छेहरूमा मोटोपनको मात्रा बढेको, मान्छेले एक्सर्साइजहरू कम गर्ने, जङ्क फुडहरू, चिल्लोहरू, गुलियोहरू धेरै खाने हुनाले अहिले चाहिँ यो सबै रोगलाई अल्कोहल र फ्याटी लिभर डिजिज चाहिँ अहिले बढी कमन छ नेपालमा। हेपाटाइटिस बी र सी भनेको यिनीहरू दुइटै भाइरसबाट सर्ने रोग हुन् र भाइरसबाट सर्ने रोगहरू चाहिँ नर्मल्ली रगतबाट सर्ने, अनि आइभी ड्रग गर्दा निडलहरू सेयर गर्दा निडलहरूबाट सर्ने, यौन सम्पर्क गर्दा सर्ने, अनि कपालहरू काट्दाखेरि सिरिन्जहरू त्यो ब्लेडहरू स्टेराइल गरेको रहन्छ भने त्योबाट सर्ने, अनि बच्चा पाउँदाखेरि आमाबाट नै बच्चालाई सर्ने, यिनीहरू यो भाइरसको डिजिज भएको हुनाले यिनीहरू दुइटै यी सबै तरिकाले नै सर्छ। तर आइभी ड्रग युज, ड्रग एब्युजरहरूमा हेपाटाइटिस सी, अनि आमालाई हेपाटाइटिस बी छ भने बच्चाहरूलाई पनि बी हुने, यो चाहिँ बी आमाबाट बढी सरेको, हेपाटाइटिस सी चाहिँ आइभी ड्रग एब्युज गर्दा बढी सरेको देखिएको छ। अचानक भनेको चाहिँ हामीले एक्युट लिभर फेलर भन्छौँ। जस्तै तपाईँको मान्छेलाई हेपाटाइटिस बी भयो अथवा हेपाटाइटिस ए भयो, हेपाटाइटिस ई भयो भने चाहिँ छोटो टाइम, जस्तै यो हेपाटाइटिस भएको र यसले चाहिँ आफ्नो लक्षण देखाएको कम्तीमा 6 महिनाभित्र नै कलेजो बिग्रिन्छ र यदि कलेजो फेरिएन अथवा राम्रो उपचार भएन भने बिरामी मरेर जाने हुन्छ है त। बिरामी त्यो चाहिँ एक्युट लिभर फेलर अथवा चाहिँ छोटो टाइममै कलेजो बिग्रेको कन्डिसन भयो। अर्को भनेको चाहिँ क्रोनिक लिभर डिजिज भनेर भन्छौँ हामी, 6 महिनाभन्दा लामो टाइमदेखि कलेजोमा समस्या हुन्छ, अनि त्यो बिस्तारै बिस्तारै चाहिँ कलेजो बिग्रिँदै गएर रोग लागेको 20-30 वर्ष 40 वर्षपछि चाहिँ कलेजो बिग्रिने हुन्छ, यसलाई चाहिँ हामी क्रोनिक लिभर डिजिज भनेर भन्छौँ। त्यही भएर तपाईँलाई म अलिकति सजिलो पारिदिन्छु। कलेजोको रोग दुई किसिमको भयो, एउटा चाहिँ 6 महिनाभित्र निको भएर गयो अथवा 6 महिनाभित्रै कलेजो बिग्रेर बिरामीको मृत्यु भयो अथवा कलेजो फेर्न पऱ्यो भने एक्युट लिभर डिजिज भयो।
6 महिनाभन्दा बढी लामो टाइमसम्म कलेजोमा रोग रह्यो, त्यसले बिस्तारै कलेजो बिगारेर लग्यो भने त्यसलाई क्रोनिक लिभर डिजिज भयो। यो क्रोनिक लिभर डिजिज हामीले भनेको पनि दुईवटा भयो, एउटा सिरोसिस कलेजोमा कडापन आएको, अर्को चाहिँ 6 महिनाभन्दा बढी कलेजोमा रोग छ तर कडापन आएन, त्यो चाहिँ क्रोनिक लिभर डिजिज मात्रै भयो। त्यही भएर 6 महिनाभन्दा बढी रोग लाग्यो भने त्यो दीर्घकालीन भयो, 6 महिनाभित्रै निको भएर गयो अथवा बिरामीलाई चाहिँ सिरियस भएर गयो भने चाहिँ छोटो टाइमको कलेजोको रोग भयो। पहिला चाहिँ कलेजोको ट्रान्सप्लान्ट प्रत्यारोपण भनेको ट्रान्सप्लान्ट हो। ट्रान्सप्लान्ट भनेको बुझ्नुपर्ने कुरो के हो भने काम नलाग्ने बिरामीको सम्पूर्ण कलेजो निकालेर फाल्ने हो र जो डोनर होइन, जस्तै उसको आमा बुवा दाजुभाइ दिदीबहिनी कसले कलेजो दिने हो उसको आधा कलेजो बिरामीमा हाल्ने,